समाजका प्रतिष्ठित व्यक्तित्वज्यूहरू, सञ्चारकर्मीज्यूहरू, शुभचिन्तकज्यूहरू सम्पूर्णमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार। आज जुन प्रकारको सम्मान हामी धुर्मुस सुन्तलीले प्राप्त गरेका छौँ, दण्डपानी अर्याल स्मृति केन्द्रले जुन प्रकारको हामीलाई आज सम्मान गर्नुभएको छ, यो सम्मानले निकै धेरै ऊर्जा पनि थपेको छ। अझै सक्रिय भएर समाजसेवामा लाग्नका लागि प्रेरित पनि गरेको छ र यो सम्मानबाट सम्मानित भइरहँदा म सम्झन चाहन्छु, जसले हाम्रा हरेक परियोजनाहरूलाई ती समाजका दिनदुखीहरूलाई सेवा गर्ने अभिप्रायले खुलेर साथ र सहयोग गर्नुभयो, सम्पूर्ण सहयोगी मनहरू स्वदेशबाट विदेशबाट जसले जुन जुन स्थानबाट हामीलाई सपोर्ट गर्नुभयो उहाँहरूलाई म यो समारोहबाट सम्झन चाहन्छु र हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूकै कारणले हामी आज धुर्मुस सुन्तली सामाजिक अभियन्ता बनेका छौँ। यहाँहरूकै कारणले हामी कलाकार धुर्मुस र सुन्तली बनेका हौँ र यहाँहरूकै साथ र सहयोगको कारणले आज सामाजिक अभियन्ता बनेर समाजका दिनदुखीको सेवामा तल्लीन भएर अगाडि बढिरहँदाखेरि संसारकै सबैभन्दा मिठो आनन्द प्राप्त भइरहेको महसुस गरेको छु। हामी विभिन्न क्षेत्रका व्यक्तिहरू यहाँ उपस्थित छौँ। यो समाजसेवा एउटा यस्तो क्षेत्र हो, यसमा जतिको आनन्द सायद कुनै पनि क्षेत्रमा मिल्दैन होला जस्तो लाग्छ। यसमा जतिको आनन्द र आत्मसन्तुष्टि अरू कुनै पनि क्षेत्रमा मिल्दैन होला जस्तो यो मानेमा लाग्छ कि अरूको सेवामा जुटिरहँदा, अरूलाई सेवा प्रदान गरिरहँदा ती मानिसहरू जो सेवाको भागीदार थिए अथवा तडपिरहेका थिए, उहाँहरूको मुहारमा आएको खुसी त्यसको म शब्दले पनि व्याख्या गर्न सक्दिनँ। जहाँ जहाँ हामीले बस्ती बनाएका छौँ, यो बस्ती बनाउनका लागि सबैभन्दा ठुलो प्रेरणा हामीलाई भुइँचालोले दिएको थियो। हुन त विनाश भयो, धेरै मानवीय क्षति पनि भयो, तर भुइँचालोले यति धेरै ठुलो पाठ सिकायो र भुइँचालो सँगसँगै हामी समाजका सामाजिक अभियन्ता पनि बन्न सफल भएका छौँ। भुइँचालोले त्यो पाठ सिकाएको थियो कि के रिस गर्ने, के डाह गर्ने, के ईर्ष्या गर्ने, के लोभ गर्ने। धरतीमा जन्मिसकेपछि सबैजना समान हो, तिमीहरूको हैसियत समान हो। देशका ठुला बडा पनि सडकमै आएका थिए, जो सडकमा पीडामा दिनरात काटिरहेका थिए तिनीहरू पनि सडकमै छटपटाइरहेका थिए। नेपालमा भुइँचालो गएर धेरै मानवीय क्षति हुँदा धेरै मान्छेहरू चिच्याइरहेको दृश्य देख्दा ती विदेशीहरू पनि रोइरहेका थिए। हामी त्यही देशको नागरिक, ती विदेशी रोएको देख्दाखेरि हाम्रो देशलाई परेको पीडामा विदेशी त रोइरहेछ भने नेपालीहरू पीडामा परिरहँदाखेरि हामी धुर्मुस सुन्तली तिनै दर्शक, तिनै नेपाली दाजुभाइ दिदीबहिनीले बनाएको कलाकार हौँ। हाम्रो पनि दायित्व हुन्छ, हाम्रो उपस्थिति मात्रै पनि एउटा राहत हुन्छ महसुस गराउन सकिन्छ भन्ने उद्देश्यका साथ हामी सम्पूर्ण कार्यक्रमहरू क्यान्सल गरेर नेपाल फर्केका थियौँ। नेपाल फर्के लगत्तै विभिन्न राहतका कार्यक्रममा सहभागी हुँदै गर्दा, चर्पी निर्माणको अभियानलाई अगाडि बढाइरहँदा, विद्यालय निर्माणको अभियानलाई अगाडि बढाइरहँदा हाम्रो दिमागमा एउटा सोच आयो कि एकीकृत बस्ती विकासदेखि बाहेक कुनै पनि छिटो विकासको प्रक्रिया हुनै सक्दैन हाम्रो देशका लागि। किनभने एउटा घर माथि डाँडोमा छ, एउटा घर तल फेदीमा छ। विकासका पूर्वाधारहरू तल पनि पुर्याउनु पर्यो, फेदमा पनि पुर्याउनु पर्यो, तर यो सबै डाँडा काँडामा छरिरहेका बस्तीहरूलाई एकीकृत गरेर एकीकृत बस्ती विकासको मोडालिटीमा अगाडि बढ्न सकियो भने कम खर्चमा पनि विकास निर्माणको कामलाई अगाडि बढाउन सकिने, सुरक्षाको दृष्टिकोणले पनि सबैजना सुरक्षित हुने, र अत्यन्त सुन्दर बस्ती निर्माण गरिरहँदा त्यो सौन्दर्यताको प्रतिबिम्ब पनि हुन सक्ने हिसाबमा हामीले त्यो परिकल्पना गरेर सबैलाई समान बनाउने हिसाबमा, समानताको प्रतिबिम्ब बनाउने हिसाबमा हामीले एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत काम गर्ने निधो गऱ्यौँ। हामी पेसाले कलाकार थियौँ, विश्वास गर्नका लागि अलिकति गाह्रो र जटिल थियो जस्तो लाग्छ त्यतिखेर, किनभने हामीले कन्स्ट्रक्सनको ज्ञान पनि थिएन हामीमा, त्यही पनि हामीले एउटा आँट गऱ्यौँ। हामी श्रीमान श्रीमतीले सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई अपिल गऱ्यौँ, त्यही अनुरोध गऱ्यौँ, जसको फलस्वरूप पहिलो नमुना बस्ती काभ्रेमा हामीले पहाडी जाति समुदायका लागि निर्माण गर्न सफल भयौँ। आज 7-4वटा नमुना बस्ती ठडिएका छन्। यी बस्ती मात्रै ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको भावना ठडिएको हो। गर्न सकिन्छ है, इच्छा शक्ति सबभन्दा ठुलो कुरा हो। आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। हाम्रो देश नेपाल हामी आफै बनाउन सक्छौँ भन्ने एउटा सन्देश पनि हो जस्तो लाग्छ। धेरै ठुलो काम गर्यौँ जस्तो लाग्दैन। यो एउटा जिम्मेवार नागरिकले गर्ने काम हो। हरेक नागरिकले मनैदेखि गर्यो भनेदेखि कुनै पनि चिजहरू असम्भव छैनन् देशमा। आज यसरी सम्मानित भइरहँदा म निकै भावुक पनि भएको छु, यो मानेमा भावुक भएको छु। हामीले हिमाली जिल्ला सिन्धुपाल्चोकमा बस्ती बनायौँ, पहाडी जिल्ला काभ्रेमा बस्ती बनायौँ। तराई जतिखेर आन्दोलित थियो त्यतिखेर सद्भावका लागि काम गर्नुपर्छ। हिमालमा, पहाडमा, तराईमा जहाँ जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ र सबैलाई एकताको सूत्रमा बाँध्नुपर्छ। त्यो एउटा प्रयास गरौँ भनेर हामी तराई प्रवेश गरेका थियौँ र तराईमा एकीकृत नमुना मुसर बस्ती निर्माण गर्ने अठोटका साथ त्यस बस्तीमा पुग्दा जुन प्रकारको हामीले दृश्य देखेका थियौँ, ती मुसर दाजुभाइ दिदीबहिनीहरू जसका बच्चाहरू धुलोमा लडीबुडी गरिरहेका थिए, हिलोमा खेलिरहेका थिए, परालमा सुत्थे, ओढ्ने ओछ्याउनेको अभाव थियो, चिसो थियो, शीतलहर चलिरहेको थियो। हामीले ती सासाना बालबालिकालाई आफ्नै सन्तानको रूपमा हेऱ्यौँ। 8 महिनाको दुधे छोरी छोडेर निरन्तर समाजसेवामा लागेको आज लगभग लगभग 3 वर्ष पुरा भइरहँदा हाम्री छोरी पनि 4 पुरा भएर 5औं वर्षमा प्रवेश गरिरहँदा हामीले ती सासाना मुसर बालबालिकाहरूलाई आफ्नै सन्तान महसुस गर्दै उनीहरूको भविष्यका लागि काम गर्नुपर्छ भन्ने एउटा अठोट पनि गऱ्यौँ। त्यसको साथसाथै सद्भावका लागि काम गर्नुपर्छ भन्ने अठोट पनि गऱ्यौँ। मुसर बस्ती त ठडियो, यहाँहरू जस्तै मन भएका हरेक नेपालीको साथ र सहयोगले आज त्यो बस्ती बनेको लगभग लगभग 1 वर्ष हुनै लागेको छ। यही वैशाख 1 गते हस्तान्तरणको 1 वर्ष पुरा हुन्छ। यो अवधिमा ती हिलामा लडीबुडी गर्ने, ती धुलोमा लडीबुडी गर्ने ती सासाना बालबालिका, 53 घर परिवारका ती सासाना छोराछोरीहरू आज 9:30 बज्न पाएको छैन। सबैजना सफा सुग्घर भएर एउटै ड्रेसमा कापी कलमसहित हरेक घरबाट विद्यालय जानका लागि निस्किरहँदा सायद देशले खोजेको परिवर्तन त्यही हो जस्तो लाग्छ। धरतीमा जन्मेको सार्थकता त्यही हो जस्तो लाग्छ। मरेर लाने के हो र, जस्तो आयो त्यस्तै जाने हो। भोलि मरेर जाँदा पनि भावी पुस्ताले त्यसको अनुसरण गरौँ। फलानु व्यक्तिहरू त समाजका लागि, राष्ट्रका लागि राम्रो काम, असल काम गर्नुपर्छ है भन्दै भन्दै राष्ट्रका लागि एउटा योगदान पुर्याएका व्यक्ति थिए। तिनीहरूलाई हामीले तिनीहरूको चिजबाट प्रेरित भएर असल काम गर्नुपर्छ है भन्ने एउटा शिक्षा पाउन् भन्ने उद्देश्यका साथ हामी यसरी सक्रिय भएर अगाडि बढिरहँदा आज तिनै हाम्री छोरी सुबियानीले मलाई मुस्किलले चिन्छिन्, तर म खुसी कि यो मानेमा छु कि हामीले देशभरिका तिनै सासाना बालबालिकाको खुसीका लागि काम गरिरहेका छौँ। र एक दिन छोरी बुझ्ने हुँदाखेरि उनले पनि चित्त बुझाउनेछन् कि हाम्रा बाबाआमाले मलाई समय नदिए पनि राष्ट्रको खुसीका लागि, हरेक नेपालीको खुसीका लागि काम गरेका रहेछन् भनेर उनले चित्त बुझाउनेछिन्। र म यस्ता कुराबाट त्यति धेरै विचलित किन पनि हुन्न भने आज राजनीतिक अस्थिरताको कारणले भनौँ अथवा विभिन्न परिस्थितिको कारणले सन्तान जन्माएर कैयौँ आमाहरू विदेशिन बाध्य हुनुभएको छ। यी पीडामा विदेशी भूमिमा रगत र पसिना बगाइरहनुभएका सम्पूर्ण बुवा आमाहरूलाई आफ्नै माटोमा आफ्नै देशमा फर्काउनका लागि, सबैलाई ध्यानाकर्षण गराउनका लागि जो जो राज्य निर्माणमा सक्रिय भएर अगाडि बढ्नु भएको छ उहाँहरूलाई घचघचाउनका लागि हामी धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत अगाडि बढेका हौँ। र धुर्मुस सुन्तली फाउन्डेसन यहाँकै फाउन्डेसन हो, यहाँहरूले नै माया गरेको फाउन्डेसन हो, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको साझा फाउन्डेसन हो। र यही फाउन्डेसन मार्फत हामी एउटा ठुलो परियोजना आँट गरिरहेका छौँ। यसमा पनि यहाँहरूको उत्तिकै साथ हुनेछ, सहयोग हुनेछ भन्ने कुरामा हामी विश्वस्त हुँदै गर्दा हामीले सार्वजनिक गरेको, हामीले अवधारणा घोषणा गरेको परियोजना हो नमुना नेपाल। अब विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल, जुन अवधारणा हामीले सार्वजनिक गरेका छौँ, यहाँहरू कतिलाई त थाहा पनि छ होला। यो परियोजना सिङ्गो देश नेपाललाई अन्तर्राष्ट्रिय जगतमा पहिचान दिलाउने परियोजना हो। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा, हाम्रो मौलिकता र हामी नेपालमा जति पनि जात जातिहरू मिलेर बसोबास गर्छौँ ती सबै जात जातिहरूका मौलिक हरहरू, प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पदाहरू सहितको नेपालको सिङ्गो इन्फर्मेसन त्यो नमुना नेपालले दिनेछ। रहँदाखेरि पर्यटन क्षेत्र मात्र फस्टाउने होइन, हरेक क्षेत्र फस्टाउँछ। हरेक क्षेत्र फस्टाउनु भनेको सिङ्गो देश नेपाल विकासको गतिमा छिटोभन्दा छिटो अगाडि बढ्नु हो। धेरै अभियन्ताहरू जन्माउँछ, केही गरौँ भन्ने भावना भएका मानिसहरू जन्मिन्छन्, असल व्यक्तिहरू जन्मेर हरेक व्यक्ति स्वतन्त्र नागरिक भएर अगाडि बढ्ने भने देश बन्न धेरै बेर लाग्दैन। यहाँ त हामी विभिन्न पार्टीका मान्छे भयौँ, कोही फलानु पार्टीका, कोही फलानु पार्टीका, तर स्वतन्त्र नागरिक, देशभक्त नागरिक नभएकै कारणले हामी देशमा धेरै प्रकारका पीडाहरू भोगिरहेका छौँ। र सबैलाई अपिल गर्न चाहन्छु, अब सबैजना देशभक्त नागरिक बनौँ, स्वतन्त्र नागरिक बनौँ। पहिला हामी देशको नागरिक हो, त्यो पछाडि मात्रै यो पार्टी, ऊ पार्टी, फलानु पार्टी। हामी नेपाली हौँ र हाम्रो देश नेपाललाई साँच्चीकै सुन्दर नेपाल र नमुना नेपाल बनाउनका लागि हामी आफै सक्छौँ। त्यो सामर्थ्य हामीमा छ, कुनै पनि चिज असम्भव छैन भन्ने कुरा हामीले पनि नजिकबाट महसुस गरेका छौँ। लगभग 114 दिन अथवा 3 महिना 4 महिनामा सिङ्गो बस्ती बनाइरहँदाखेरि यो विकास निर्माणको काम पञ्चवर्षीय योजनामा पर्दैन जस्तो लाग्छ। चाह्यो भनेदेखि महिनैभित्रमा असङ्ख्य कामहरू गर्न सकिन्छ। भूकम्प पीडितका बस्ती पनि बनाउन सकिन्छ, तराईका त्यति धेरै पीडाहरूलाई सम्बोधन गर्न पनि सकिन्छ। लाग्छ यो मनभित्रको जलन व्यक्त मात्रै गरेको, धेरै विद्वान व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको अगाडि चाहिँ यो मेरो एउटा भावना साटासाट मात्रै गरेको हो। यसलाई अन्यथा नलिदिनका लागि पनि र हाम्रो कलालाई पनि उत्तिकै माया गर्नुभएको छ। तपाईँहरूले बनाएको कलाकार आज सुन्तली आउन सकेकी छैन। मैले जाउन सुन्तली भनेको है, उनलाई अलिक सन्चो नभएर घाँटीमा टन्सिल भएर यही बेला यस्तो राम्रो कार्यक्रममा आउन पाइनन्, उनको तर्फबाट पनि क्षमा प्रार्थी छु। यसलाई पनि उत्तिकै माया गर्नुभएको छ।
म चाहिँ एकदमै खतरा खतरा मान्छे हेर्नुहोस् है, म चाहिँ अन्तर्राष्ट्रिय हिसाबको गायक हो। अहिले हाम्रा भान्जाले चाहिँ अनि म गीत पनि गुनगुनाउँछु, काठ पनि बोलाउँछु, मादल पनि पड्काउँछु भन्नुभयो। म चाहिँ फेरि यस्तो खतरा गायक हो, यस्तो खतरा गायक हो, मलाई चाहिँ नेपालमा फेरि दोस्रो नारायण गोपाल भन्छन्। हेर्नुहोस् है, मलाई दोस्रो नारायण गोपाल हो पनि म फेरि दिउँसो गीत गाउने गायकी होइन, म चाहिँ राति मात्रै गीत गाउँछु। राति कसैलाई निद्रा लागेन, कसैको बच्चा बच्ची रोको रोइ रोको रोइ रोको रोइ गऱ्यो भने मैले गएर एकचोटि गीत गाइदिएँ भने तपाईँको बच्चो 5 दिन पछाडि मात्रै होसमा आउँछ। त्यस्तो खतरा गायक म हेर्नुहोस् है। हिजो पनि बेलुका कौसीमा बसेर तुर्पेको तालमा गीत गाइरहेको थिएँ। तुर्पे भन्ने बित्तिकै पछाडि पनि झसङ्ग हुनुभयो जस्तो लाग्थ्यो बेलुकैदेखि। हामी त बेलुका फिलिलीकै तालमा देश बनाउने कुरा गर्छौँ नि, यो अन्तर्राष्ट्रिय जडिया प्रतियोगिता भयो भने नेपाललाई चाहिँ कसैले पनि भ्याउँदैन क्या। त्यति धेरै जडियाहरू भएको देश पनि हो क्या हाम्रो नेपाल भनेको चाहिँ। बेलुका तुर्पेको तालमा त यो देश त म अहिले 5 दिनभित्रमा बनाइदिन्छु भन्ने जोस आउँछ। भोलिपल्ट छ्याङ्ग हुँदाखेरि बाटो पनि कसरी बनाउने कतै बनाए जस्तो हुन्छ। हो, म पनि तुर्पेकै तालमा गीत गाइरहेको थिएँ, गाउँदै थिएँ गाउँदै थिएँ, उताबाट पनि छिमेकी आइरहेका छन्, यताबाट पनि छिमेकी आइरहेका छन्, उताबाट पनि आइरहेका छन्। आँगनैभरि मान्छे मान्छे भएपछि कौसीबाट भक्कसँगले भक्क हिरो पाकिस्तानमा धप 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 यस्तो गरेर तल आएँ। तल आउँदाखेरि त सबजना मलाई हान्ने गोरु जस्तो घुरेर हेरिरहेको, त्यत्रो खतरा तालले गीत गाएको मान्छेलाई हान्ने गोरु जस्तो देख्दा हेर्दाखेरि त साह्रै टेन्सन भएर तपाईँहरूलाई मेरो गीत मन परेन कि क्या हो, म त गीत मन पराएर आउनु होला भनेको, किन यस्तो ठुस्स पर्नुहुन्छ तपाईँहरू भनेको। पछाडिबाट एकजना दाजुले भन्नुभयो, मिस्टर खड्काजी।
माया गर्ने व्यक्तिहरू धेरैजना हुनुहुन्छ, सबैलाई सम्झन चाहन्छु। अब मेरो आदरणीय मामा धर्मुस जुन सुन्तली आज आउनु भएन समस्याको कारणले, तर मामा आउनु भएको छ। यो कलाकार क्षेत्रमा रमेश दुलाललाई रमेश दुलाल बनाउने पनि हाम्रो आदरणीय मामा धुर्मुस हुनुहुन्छ। जुन रमेश दुलालले कुनै दिन मुखबाट मादल बजाउँदै गर्दा भान्जा तिम्रो आवाज राम्रो छ है, अगाडि बढ्नुपर्छ भन्नुभएको थियो। जब भारतले त्यो उहाँको हौसलाले गर्दा, जब भारतले गरेको नाकाबन्दी विरुद्धमा नेपाली जनता भारत सामु नझुक्ने र नेपालका पनि कागले नझुक्ने भनेर 1200-1500 काग लिएर इन्डियन दूतावासभरि कागै काग बनाएर मैले घेरेको थिएँ एकचोटि। त्यो तपाईँहरूलाई थाहा नै छ। वरमेको गुणी पुत्रो नच मूर्ख सतानपि एकचन्द्र त महन्ती नच तारा गौडपी छ भनेको छ शास्त्रले। बरु एक गुणी छोरो बेस हुन्छ अरे, धेरै छोराछोरी भयो भने एउटा छोराले आमा पाल्ने कि जेठाले पाल्ने कि माइलाले पाल्ने कि साइलाले पाल्ने कि भन्ने हुन्छ अरे। एक चन्द्र त महन्ती नच तारा गौडपछि, एउटा चन्द्रमाले संसारलाई उज्यालो बनाउँछ, नच तारा गौडपछि, तारै तारा भएर कहिले अन्धकार हट्दैन। त्यस कारणले गर्दा हाम्रो जुन जस्तो व्यक्ति हाम्रो धर्मलाई सबैले एकचोटि ताली बजाउनु होला, जुन विकासको लागि अगाडि हुनुहुन्छ। लाखौँ तारा भएर कहिले अन्धकार हट्दैन। त्यस कारणले गर्दा नेपाललाई कस्तो नेपाली जनतालाई जिउन मन लाग्छ, 10 ठाउँमा फाटेको नेपाली जनताको मनलाई धुर्मुस सुन्तलीको सुधारले सिउन मन लाग्छ। धुर्मुस सुन्तली छौ र नेपाली जनतालाई जिउन मन लाग्छ, 10 ठाउँमा फाटेको नेपाली जनताको गरिब जनताको मनलाई धुर्मुस सुन्तलीको सुधारले सिउन मन लाग्छ। धुर्मुस सुन्तली नेपाली जनताबाट टाढा भएको पल सम्झँदा मलाई चाहिँ नारायणको तिर गएर एक बोतल बियर पिउन मन लाग्छ। तर हामीबाट हाम्रो जनताबाट उहाँहरू टाढा हुनुहुन्न, देश विकासमा अनिवार्य रूपमा लागिरहन्छ भन्दै हाम्रो मामा लगायत प्रमुख अतिथि लगायत सबै अतिथिहरूलाई मैले मुखबाट मादल बजाएर स्वागत गर्छु। धेरै आवाज सुनाउन टाइम छैन, पोहोर त मैले काग बोलाइदिएको थिएँ यहाँबाट, यसपालि चाहिँ नबनाउनु, एउटा मादल मात्रै बजाउनुहोस् है त। तपाईँले ताली बजाउने, मैले मुखबाट मादल बजाउने। तपाईँहरू पनि सिक्नुहोस्, सजिलो छ, यहाँ थिच्नुहोस् बजिहाल्छ। ताली चेक गरेर नराम्रो बजाएको राम्रो बनाउन यता बजाउने हो, एउटा। अर्को चौथो बजाउँदा यो मादल नेपालमा पनि बज्दैन फेरि, जब मेरो मुखमा मात्रै बज्छ। तपाईँहरूले जस्तो ताली बजाउनु त्यस्तै मादल बज्छ, यो ओठ च्यापेर। बिग्रिएको मादल बेग्लै बज्छ। मादल बिग्रेको त तपाईँहरूको खरी लाउन लानुपर्छ। मेरो मुखमा बिग्रियो भने त यहीँ सपार्न मिल्छ। फेरि बिग्रेको मादल बज्यो भने बिग्रिसक्यो। तपाईँको बिहा हाम्रो बहिनीहरू पछाडितिर हुन्छ, बिहा भएको छैन भने पञ्चेबाजा बजाउन मलाई बोलाइन्छ बिहामा। किन पञ्चेबाजा खोजिराख्नु? पहिले टाइमको बज्छ अन्त मा बज्छ। तपाईँको यसो गर्दा सिक्न आउँछ, तर यहाँ रमेश दाको नाकमा त मादल बज्छ फेरि। यहीँ छोयो भने गिटार बज्छ फेरि। बिबिसी नेपालको धुन बजार हाम्रो सबैलाई एउटा मात्रै सुनाउँछु, सुनाउँदा त 1-1.5 घन्टा बिच हाम्रो कलाकार भनेको माइक पाएपछि कहिले छोड्दैन, र पनि एउटा है। बिबिसी नेपालको जुन च्याङबा च्याङबा डम्फुले आज के भन्छ जाउँ जुन जान्छु। हाम्रो सबै पत्रकारज्यूहरूलाई पनि सम्झन चाहन्छु, मिलनजीलाई पनि सम्झन चाहन्छु। चट्टै हिरो भएर आउनु भएको छ, नराम्रो अनुहारलाई राम्रो बनाइरहनु भएको छ है। बिबिसी नेपालको धुन।
दरबारमा मार्यो किन आएको पनि यहीँ बज्छ नाकैमा। जता छ त्यतै बज्छ। अहिले टाइम छैन होला है, धेरै टाइम छैन, आवाज फेरि सुनौला। काग विशेष त मलाई कागे बाहुन भनेर चिन्नुहुन्छ, अब विशेष काग त कराउनै पर्यो लास्टमा। काग कराउँदा यस्तो आवाज हुन्छ, शुभ खबर अशुभ खबर सबै ल्याउँछ। जस्तै हिमालयको खबर हिमराज मार्फत पठाउने एउटा कागको सन्देश, कागले शुभ खबर ल्याउने हरियो रुखमा बसेर गराउँछ, यस्तो आवाज निकाल्छ। यहाँ झ्याल खोल्ने बित्तिकै फेरि काग आउँछ यहाँलाई, पोल जस्तै बोलाइदिउँ क्या। यो हरियो रुखमा बसेर खबर ल्याउँदा शुभ खबर ल्यायो, अशुभ खबर ल्यायो भने काग हुन थाल्यो। अहिलेलाई चाहिँ तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। आधी खोला ओर्लिएर आयो आउने थिइन मायाले बोलायो। साँच्चै तपाईँको माया ममता सद्भावले गर्दा आज धेरैचोटि यो कार्यक्रममा बोलाउनु भयो, सबैलाई धन्यवाद दिँदै तपाईँको माझमा म बिदा हुन चाहन्छु। कुनै आवाज मेरो आवाज कुनै सबै सुनौला। अहिलेलाई चाहिँ बाई बाई।
पछाडि रहनुभएका महानुभावहरू पनि किताब सबै लिइदिनु होला। स्मृति केन्द्रका पदाधिकारीज्यूहरू यसलाई फोटो पनि खिचिदिनु हुन म अनुरोध गर्दछु। अर्को वर्ष स्मृति यो पत्रिका निकाल्नलाई हामीलाई फोटो उपयोगी हुनेछ। उपस्थित सम्पूर्ण भद्र भद्रादिनीज्यूहरूलाई ताली बजाइदिन अनुरोध गर्दछु।